안녕하세요। नमस्ते, म अशोक रोकाया। फेरि पनि तपाईहरुलाई हाम्रो यस युनिक कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। हामीले विभिन्न विषय अन्तर्गत रहेर ग्रामरको कक्षाहरू सञ्चालन गर्दै गर्दा र आज पनि हामीले तपाईहरुमाझ एउटा अर्को ग्रामर ल्याएर आएका छौँ र आशा छ यसलाई पनि राम्रोसँग ध्यान दिनुहोला र तपाई आफैले पनि प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला। अब आजको ग्रामर रहेको छ भिएसटी प्लस गोनास है। भिएसटी प्लस गोनास भनेको ए पछि, भिएसटी प्लस गोनास भनेको ए पछि है। अब हामीले हिजो नाउन प्लस हुए भने पनि ए पछि भनेर भनेका छौँ। भिएसटी प्लस नाउन हुए अथवा नाउन थाउमे भनेको पनि ए पछि भनेका छौँ। त्यसको बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ भने हाम्रो योभन्दा अघिल्लो भिडियोमा अथवा डे 2 भनेर हामीले राखेका छौँ, त्यसमा जानुभयो भने त्यसको बारेमा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र आज हामी गोनासोको बारेमा हेर्दैछौँ। अब मक्ता, मक्ता भनेको खानु, दा हटाइदिने, मक्ताको भिएसटी मक प्लस गोनास, मक्को नास भनेको खाएपछि है। यसले नौन हुए अथवा थाउमे जस्तो नै अर्थ दिने हो गोनासले पनि है, यो पछि नै भन्ने हुन्छ। मक्को नास खाएपछि। सादा किन्नु, सा प्लस गोनास, सागो नास भनेको किनेपछि है। आन्ता, आन्ता भनेको बस्नु, दा हटाइदिने, आन भयो, फाचिम के अरे भिएसटी आन भयो, अनि प्लस गोनास, आनको नास भनेको बसेपछि। अब यो गोनास जोड्नको लागि चाहिँ हामीले भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ, ल फाचिम केही पनि हेर्नु पर्दैन। तपाईँले जुन क्रिया छ त्यसलाई भिएसटीमा लिइदिने, सिधै गोनास जोडिदिने। अब यहाँ चाहिँ मक्ता फाचिम आएको छ, गोनास नै लाउने हो। सादा, सा भवेल इन्डिङ छ तैपनि गोनास नै लाउन पर्छ। अब यहाँ आन्ता केही फरक पर्दैन, सिधै गोनास जोडिदिने। अब जस्तै मान्दुल्दा, मान्दुल्दाको भिएसटी मान्दुल भयो, ल फाचिम आयो, ल फाचिम आए तापनि केही पनि फरक परेन, मान्दुल गोनास, मान्दुल गोनास भनेको बनाएपछि। यसरी हामीले कुनै पनि क्रियामा गोनास जोड्यौँ भने ए पछि भन्ने अर्थ दिन्छ, भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु पर्दैन। अब यसले के जनाउँछ त? कुनै काम गरिसकेपछि अर्को कार्य हुने कुरालाई चाहिँ जनाउँछ। अब गोनासले के जनाउँछ, गोनास भनेको के हो, गोनासले के भन्छ भनेर भन्यो भने कुनै पनि काम सकिएपछि, कुनै एउटा काम गरिराखेको थियो त्यो काम सकिएपछि कुनै अर्को काम गर्ने है। कुनै एउटा काम सकिएपछि अर्को काम हुने कुरालाई जनाउने बेलामा हामीले के को प्रयोग गर्छौँ त? गोनासको प्रयोग गर्छौँ है। कुनै एउटा काम सकिएपछि अर्को काम गर्ने कुरा जनाउँछ। 회사일을 끝내고 나서 시장에 갔어요 है। कम्पनीको काम सकिएपछि है, सिजाङे खासयो भनेको बजारमा गएँ है। कुन्नेदा भनेको सकाउनु हो नि त है, त्यही भएर चाहिँ कुन्नेगो नास सकाएपछि बजार गएँ। फाबुल मक्को नास भात खाएपछि छिङ्गुरुल मान्नायो भनेको साथीलाई भेट्छु है। कुनै एउटा काम सकाउँछ, पहिला एउटा काम सकाउँछ, के काम सकाउँछ? पहिला भात खाने काम सकाउँछ, त्यसपछि अर्को काम गर्छ, साथीलाई भेट्ने काम गर्छ। अब यो अर्को माथिको 회사일을 끝내다 एउटा काम हो, सिजाङे खादा बजारमा जानु अर्को काम हो। यसरी कम्पनीको काम सकाएपछि बजार गएँ, यसरी हैन। भात खानु एउटा काम, साथीलाई भेट्नु अर्को काम, यसरी। अनि अर्को हेरौँ त, 텔레비전을 보고 나서 잠을 잡니다। 텔레비전을 보다 भनेको टेलिभिजन हेर्नु है। 텔레비전을 보다 भनेको टेलिभिजन हेर्नु है। त्यो चाहिँ टेलिभिजन हेरेपछि 잠을 자다 भनेको सुत्नु, सुत्छु भनेर भने हो। 배드민턴을 치고 나서, 배드민턴을 치다 भनेको ब्याडमिन्टन खेल्नु है। हामीले भब 배드민턴을 치다 भनेको ब्याडमिन्टन खेल्नु। 배드민턴을 치고 나서 ब्याडमिन्टन खेलेपछि 샤워 했어요, 샤워하다 भनेको नुहाउनु, 샤워 했어요 भनेको नुहाए, पास्ट टेन्स। अनि अर्को हेरौँ त, 퇴근하고 나서 같이 산책하러 가요। 퇴근하다 भनेको कामबाट फर्किनु है। कम्पनीमा काम सकाएर, ड्युटी सकाएर फर्किनुलाई के भन्ने? 퇴근하다 भन्ने है। 퇴근하고 나서 कामबाट फर्केपछि खाचीसँगै सान्छे गारा खायो भनेको हिँडडुल गर्न जाउँ। सान्छे गारा भनेको मर्निङ वाक गर्नु, जगिङ गर्नु भनेर भन्छौँ, हिँडडुल गर्न जाउँ। 집에 도착하고 나서 전화할게요। घरमा पुगेपछि फोन गर्नेछु। यसरी है। 집에 도착하고 나서 भनेको घरमा पुगेपछि छनवा हाल्गेयो भनेको फोन गर्नेछु। यसरी बुझ्नु पर्यो हामीले, गोनासले कुनै पनि एउटा काम सकिएपछि है कुनै अर्को काम हुने कुरा जनाउनु छ भने हामीले के को प्रयोग गर्छौँ त? गोनासको प्रयोग गर्छौँ है। अब सेकेन्डमा हेरौँ त यसमा चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ छ। चलायमान क्रियामा लागेर दुई वाक्य एक आपसमा परिपूरक भएमा है, चलायमान क्रियामा लागेर दुई वाक्य एक आपसमा परिपूरक भएमा गोनास नलगाई अथवा गोनास नलागेर असआसको प्रयोग गरिन्छ है। भन्नुको मतलब हामीले चलायमान क्रिया भनेको इदोङ थोङ्सा हैन, खादा ओदा थानिदा ओल्ला खादा ओल्ला ओदा नेरे खादा नेरे ओदा हैन, नागादा नाओदा, यस्तो किसिमको कुनै पनि क्रियालाई हामीले के भन्छौँ? चलायमान क्रिया भन्छौँ। अथवा स्थान परिवर्तन हुने क्रिया है, एक ठाउँमा कन्स्ट्यान्ट बस्ने नभएर स्थान परिवर्तन हुने क्रिया अथवा हिँडडुल गर्ने कुरा जनाउने क्रियालाई नै के भन्छौँ हामीले? इदोङ थोङ्सा अथवा चलायमान क्रिया भनेर भन्छौँ हैन। अब यस्तो चलायमान क्रियासँग हामीले गोनास जोड्न पाइँदैन लगभग भनेर बुझ्नु पर्यो है। एक आपसमा सम्बन्धित छ अगाडिको वाक्य र पछाडिको वाक्य भनेपछि त्यस्तो अवस्थामा हामीले चलायमान क्रियासँग गोनासको प्रयोग गर्न पाइँदैन है। जस्तै विद्यालयमा जानु अध्ययन गर्नु है। अब विद्यालयमा जानु भन्यो भने हाक्यो ए खादा हुन्छ, चलायमान क्रिया नै हुन्छ। जस्तै विद्यालयमा जानुलाई के भन्छौँ त हामीले? हाक्यो ए खादा एउटा क्रिया हुन्छ। जस्तै खोङ्बु आदा, खोङ्बु आदा भनेको अर्को के हुन्छ त? अध्ययन गर्नु अर्को क्रिया हुन्छ। अब यो खादा भनेको चलायमान क्रिया हो कि होइन? यसलाई चाहिँ हामीले दा हटाएर हाक्यो ए खागो नास खोङ्बु हेयो ल, खोङ्बु यसयो अथवा खोङ्बु यसरी। जस्तै विद्यालयमा जानु अध्ययन गर्नु एक आपसमा सम्बन्धित काम हो, एक आपसमा परिपूरक काम हो, किनभने विद्यालय जाने भनेकै अध्ययन गर्नको लागि हो। अब यहाँ चाहिँ जुन चलायमान क्रिया भयो खादा, यसमा गोनास प्रयोग गर्न पाइएन कि भन्न खोजेको यो हो है। जस्तै अर्को कम्पनीमा जानु, वेसाए खादा, वेसाए खादा कम्पनीमा जानु, अनि इल हादा अर्को काम गर्नु, इल हादा अर्को क्रिया मानौँ। अब यसरी जोड्ने बेलामा यसलाई जोड्दा चाहिँ वेसाए खादा, वेसाए खागो नास है, इरुल हाम्निदा, इरुल हाम्निदा, ल मानौँ न यसरी लेख्नु पर्यो हामीले है। अब यहाँ भन्नुको मतलब चाहिँ कम्पनीमा जानु र काम गर्नु भनेको एक आपसमा मिल्दो कुरा हो कि होइन? एक आपसमा सम्बन्धित कुरा हो कि होइन? सम्बन्धित कुरा हो नि त। कम्पनीमा जाने भनेको काम गर्नको लागि हो कि विद्यालयमा जाने भनेको पढ्नको लागि हो। भन्नुको मतलब एक आपसमा परिपूरक वाक्य छ र यहाँ चाहिँ हामीले जुन गोनास जोड्दैछौँ केमा जोड्दैछौँ? यो खादा भन्ने क्रियामा जोड्दैछौँ। खादा भनेको जानु भनेको चलायमान क्रिया हो। यसरी वाक्य एक आपसमा परिपूरक छ, दुईटा वाक्य, यो दुईटा परिच्छेदले बनेको एउटा वाक्य चाहिँ एक आपसमा परिपूरक छ र जुन क्रिया छ, जुन क्रियामा हामीले गोनास जोड्नु पर्ने क्रिया चाहिँ चलायमान क्रिया हो भने हामीले गोनासको प्रयोग गर्न पाइँदैन। यस्तो अवस्थामा के को प्रयोग गर्छौँ त? असासको है। बुझ्नुभयो भन्न खोजेको? अब यसलाई यहीँ हेर्ने है, चलायमान क्रियामा लागेर दुई वाक्य एक आपसमा परिपूरक भएमा गोनास नलागेर हामीले के को प्रयोग गर्छौँ त? असासको है। अब यहाँ चाहिँ हाक्यो ए खास भन्न पाइयो कि है, खागो नास भन्न पाइएन। यहाँ चाहिँ वेसाए खास इल हेयो भन्न पाइयो, खागो नास इल हेयो भन्न पाइँदैन। नानुन थोसग्वाने खागो नास खोङ्बुयो, खादा भनेको चलायमान क्रिया हो, गोनास भनेको एपछि थोसग्वान भनेको लाइब्रेरी अध्ययन गर्नु, लाइब्रेरीमा गएर अध्ययन गर्छु भनेको त एक आपसमा परिपूरक वाक्य हो अथवा मिल्दो वाक्य हो, सम्बन्धित वाक्य हो। यस्तो वाक्यमा चलायमान क्रियामा गोनासको प्रयोग गर्न पाइँदैन यहाँ चाहिँ के भन्न पाइयो भने नानुन थोसग्वाने खास खङ्गु हेयो, यसरी भन्न चाहिँ पाइन्छ है। म लाइब्रेरीमा गएर अध्ययन गर्छु। थोसग्वान भनेको पुस्तकालय, लाइब्रेरी। अर्को हेरौँ, नानुन हाक्योए खागो नास खङ्गु हेयो। म चाहिँ विद्यालयमा गएपछि अध्ययन गर्छु भन्न पाइँदैन, किनभने विद्यालयमा जाने भनेकै अध्ययन गर्नको लागि हो। अध्ययन गर्नु र विद्यालय जानु भनेको सम्बन्धित कुरा हो कि हैन। यस्तो सम्बन्धित कुरामा हामीले गोनासको प्रयोग नगरेर के को प्रयोग गर्नुपर्छ त? अस आसको है। अर्को हेरौँ, हाल्लासाने ओल्ला खागो नास। हाल्लासान भनेको एउटा पहाडको नाम हो, कोरियाको एउटा प्रसिद्ध पहाड भनेर बुझ्ने हाल्लासान। ओल्ला खागो नास साजिनुल चिगसयो नभएर हाल्लासाने ओल्ला खास साजिनुल चिगसयो। हाल्लासानमा चढेर अथवा हाल्लासानमा गएर फोटो खिचेँ अथवा फोटो खिचेँ अथवा फोटो खिच्छु भन्न पाइयो यसरी है। यसमा मेन अर्थ दिने कुरा चाहिँ हामीले यही बुझ्नु पर्यो। मेन कुरो एउटा चाहिँ भनेको कुनै एउटा काम सकाएपछि अर्को काम गर्छु भन्ने कुरा जनाउने भयो। अर्को भनेको वाक्य एक आपसमा परिपूरक भएको अवस्थामा हामीले चलायमान क्रियासँग गोनासोको प्रयोग गर्न पाइँदैन, त्यहाँ चाहिँ हामीले असासोको प्रयोग गर्नुपर्छ है। यो भनेर बुझ्नु होला। र नौन ठाउँमे नौन हुए, नाउन प्लस हुए भनेको पनि ये पछि नै भन्ने छ र गोनास भनेको पनि ये पछि नै हो। यो दुईटाको बारेमा फरक के छ भन्ने कुरा बुझ्नको लागि पार्ट 1 है हाम्रो नौन हुएको बारेमा हामीले विस्तृत रूपमा अघिल्लो भिडियोमा राखेका छौँ, त्यो भिडियो हेर्न नभुल्नुहोला। यदि त्यो हेरेर पनि कन्फ्युज हुनुभयो भने यसको हामीले चाहिँ भर्सेस सुरुमा यसलाई सर र एकैचोटि पढाएर त्यस पछाडि मात्रै हामीले भर्सेसवाला भिडियो ल्याएर तपाईँहरूमाझ आउने नै छौँ। आजको लागि यति नै गरौँ। आफ्नो प्रयास जारी राख्नुहोला, अन्य आफूले गर्ने कुराहरू गर्दै जानुहोला। आज खामसाहाम्निदा।